नमस्कार, म सपना लामा। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी मेजरमेन्ट अन्तर्गत measurement of length, mass and टाइमको बारेमा पढ्न गइरहेका छौँ। ल अब कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी मेजरमेन्ट नाप अन्तर्गत measurement of length, measurement of mass, measurement of time र युनिट कन्भर्जनको बारेमा चाहिँ पढ्न गइरहेका छौँ। हामीहरूले चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ धेरै कुराहरू चाहिँ किनबेच गर्ने, कुनै पनि वस्तुहरूको लम्बाइ, क्षेत्रफल, पिण्ड, समयहरू थाहा पाउने चाहिँ एकदम जरुरी हुन्छ र त्यो कुराहरूलाई चाहिँ थाहा पाउनको लागि हामीले नापको मद्दत लिन्छौँ र यो नापले गर्दाखेरि नै हामीहरूलाई चाहिँ हाम्रो दैनिक जीवनमा गर्ने जति पनि हाम्रो कार्यहरू हुन्छ, जुन चाहिँ हामीले चाहिँ यो जुन भौतिक वस्तुहरूको परिमाण थाहा पाउनु पर्ने कुरा र त्यो भौतिक वस्तुहरूको परिमाणलाई चाहिँ थाहा पाउनको लागि चाहिँ हामीहरूले चाहिँ विभिन्न उपकरणहरूको प्रयोग गर्छौँ र त्यही विभिन्न उपकरणहरूलाई चाहिँ प्रयोग गरेर कुनै पनि वस्तुको चाहिँ परिमाण थाहा पाउने प्रक्रियालाई नै हामीले के भन्छौँ त, नाप भन्छौँ। जस्तै यसमा चाहिँ हामीहरूले लेन्थ, जस्तै लम्बाइ थाहा पाउनको लागि चाहिँ हामीहरूले स्केल युज गर्छौँ अथवा मेजरिङ टेप हैन प्रयोग गर्छौँ भने पिण्ड थाहा पाउनको लागि चाहिँ हामीहरूले बिम ब्यालेन्स, जसलाई चाहिँ हामीहरूले चाहिँ फिजिकल ब्यालेन्स पनि भनेर चिन्ने गर्दछौँ, त्यसको प्रयोग गर्छौँ, बिम ब्यालेन्स। त्यसै गरी समय थाहा पाउनको लागि हामीहरूले घडी प्रयोग गर्छौँ र तापक्रम थाहा पाउनको लागि हामीहरूले थर्मोमिटर प्रयोग गर्छौँ। यदि थर्मोमिटर भएन भने चाहिँ के हुन्छ त भन्दाखेरि हामीले कसैलाई छोएको भरमा चाहिँ हामीले चाहिँ उनीहरूको चाहिँ जिउको तापक्रम कति छ, टेम्परेचर कति छ भनेर चाहिँ थाहा पाउन सक्दैनौँ। र त्यसै गरी आयतन थाहा पाउनको लागि चाहिँ हामीहरूले चाहिँ मेजरिङ सिलिन्डर यो विभिन्न उपकरणहरू चाहिँ प्रयोग गरेर चाहिँ हामीहरूले कुनै पनि वस्तुको चाहिँ यो लम्बाइ, पिण्ड, समय, तापक्रम र आयतन चाहिँ थाहा पाउन सक्छौँ र यही प्रक्रियालाई नै हामीले चाहिँ के भन्छौँ त, नाप, हामीले चाहिँ मेजरमेन्ट भन्छौँ। The comparison of unknown quantity with known standard quantity भन्नाले परिमाण थाहा नभएको वस्तुलाई चाहिँ हामीहरूले परिमाण थाहा भएको वस्तुसँग तुलना गरेर त्यसको मान पत्ता लगाउने प्रक्रियालाई नै चाहिँ हामीले मेजरमेन्ट भन्ने गर्छौँ। लम्बाइ भन्नाले कुनै पनि एउटा बिन्दुदेखि अर्को बिन्दुसम्मको दूरीलाई चाहिँ हामीहरूले के भन्छौँ त भन्दाखेरि लम्बाइ भन्ने गर्छौँ। र यसको मद्दतले चाहिँ हामीहरूले कुनै पनि वस्तु कति लामो छ, कति अग्लो छ र कति चाहिँ होचो छ भन्ने कुरा चाहिँ पत्ता लगाउन सक्छौँ। त्यति मात्र नभएर लम्बाइको नापले चाहिँ हामीहरू एउटा ठाउँदेखि अर्को ठाउँसम्मको दूरी कति छ भनेर थाहा पाउन सक्छौँ। त्यसरी नै र मेजरमेन्ट अफ लेन्थको लागि चाहिँ हामीले विभिन्न एकाइहरूको प्रयोग गर्छौँ। जस्तै हामीले लेन्थलाई चाहिँ मेजर गर्दाखेरि हामीहरूले चाहिँ धेरैवटा चाहिँ एकाइहरू प्रयोग गर्न सक्छौँ। जस्तै हामीहरूले मिलिमिटर, सेन्टिमिटर, किलोमिटर, इन्च आदि जस्ता चाहिँ हरू प्रयोग गरेर हामीहरूले चाहिँ लम्बाइलाई चाहिँ नाप्न सक्छौँ। र हामीहरूले चाहिँ लम्बाइ थाहा पाउनको लागि स्केल, मेजरिङ टेप जस्ता उपकरणहरू प्रयोग गरेर चाहिँ हामीहरूले कुनै पनि वस्तुको लम्बाइ थाहा पाउन सक्छौँ। र यो लम्बाइ थाहा पाउने क्रममा चाहिँ जस्तै मिलिमिटर भन्ने जुन एकाइ छ, सेन्टिमिटर भन्ने एकाइ छ, यो एकाइहरूलाई चाहिँ हामीहरूले चाहिँ कुनै पनि सानो वस्तुहरूको चाहिँ लम्बाइ, चौडाइ चाहिँ थाहा पाउनको लागि यो वस्तुहरूको, यो एकाइहरूको प्रयोग गर्छौँ भने किलोमिटर एकाइलाई चाहिँ हामीहरूले धेरै लामो दूरी भएको वस्तुहरूको लम्बाइ पत्ता लगाउनुको लागि चाहिँ किलोमिटर युज गर्छौँ। त्यसरी नै फुट, इन्च भन्ने चाहिँ हामीहरूले कुनै पनि घरमा भएको हाम्रो सामानहरू जस्तै दराज, खाट, त्यो मात्र नभएर हामीले मान्छेहरूको जिउको लम्बाइ पनि नाप्नुको लागि चाहिँ हामीले फुट, इन्च प्रयोग गर्छौँ। र त्यो सँगसँगै चाहिँ मेजरमेन्टको एसआई युनिट भनेको जुन चाहिँ सबैतिर चाहिँ मान्य हुने एकाइ भनेको चाहिँ के हो त भन्दाखेरि मिटर हो। SI unit of length is meter, जसलाई चाहिँ हामीले एम चाहिँ डिनोट गर्न सक्छौँ। हरेक एकाइको चाहिँ अर्को एकाइसँग चाहिँ सम्बन्ध हुन्छ। जस्तै हामीले अघि कुरा गरिरहेका थियौँ कि लेन्थलाई चाहिँ मेजर गर्नुको लागि हामीहरूले मिलिमिटर, सेन्टिमिटर, मिटर, किलोमिटर जस्ता एकाइहरू प्रयोग गर्छौँ र यसरी चाहिँ हामीले एउटा एकाइलाई चाहिँ अर्को एकाइमा परिवर्तन गर्न सक्छौँ। र परिवर्तन गर्नुको लागि चाहिँ हामीहरूलाई पहिला त्यो एकाइहरूको चाहिँ सम्बन्धको बारेमा थाहा हुनुपर्छ। जस्तै म यहाँ हजुरलाई लेखिदिँदैछु। जस्तै हाम्रो 10 मिलिमिटर भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि 1 सेन्टिमिटर हुन्छ। त्यस्तै 100 सेन्टिमिटर भनेको चाहिँ 1 मिटर हुन्छ र त्यसै गरी 1000 मिटर भनेको चाहिँ 1 किलोमिटर हुन्छ। र यसरी चाहिँ हामीले यही सम्बन्धलाई चाहिँ प्रयोग गरेर एउटा एकाइलाई अर्को एकाइमा चाहिँ परिवर्तन गर्न सक्छौँ। हामीहरूले हाम्रो दैनिक जीवनमा देख्ने सबै वस्तुहरू चाहिँ सासाना कणहरू मिलेर बनेका हुन्छन् र यी कणहरू चाहिँ सबै वस्तुमा चाहिँ एउटै प्रकारले चाहिँ मिलेर बसेको हुँदैन। कुनै कुनै वस्तुमा चाहिँ यी कणहरू चाहिँ एकदम खुकुलो भएर, लुज भएर बसेको अवस्थामा हुन्छन् भने कुनै कुनै खाँदिएर चाहिँ बसेका हुन्छन्। र यही जुन कणहरूको बनावटले गर्दाखेरि चाहिँ वस्तुहरू जस्तै खुकुलो कणहरू खुकुलोसँग रहेको वस्तुहरू चाहिँ अलिकति हलुका हुने गर्दछ र भने कणहरू चाहिँ एकदमै नजिक नजिक खाँदिएर रहेको अवस्थामा चाहिँ त्यो वस्तु चाहिँ हामीहरूले चाहिँ त्यसलाई उचाल्न खोज्दाखेरि चाहिँ त्यो अलिकति गरुङ्गो हुने गर्दछ। अहिले चाहिँ मैले यहाँ उदाहरणको लागि हावा र एउटा ठोस पदार्थ लिएको छु, जसमा चाहिँ हावामा हजुरहरूले हेर्न सक्नुहुन्छ यो यिनीहरू चाहिँ जुन मैले सानो सानो डटहरू बनाएको छु, यो भनेको चाहिँ के हो त, हाम्रो यो कणहरू हो, जसको मद्दतबाट चाहिँ कुनै पनि एउटा वस्तु चाहिँ भौतिक वस्तुको चाहिँ संरचना भएको हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ हावामा चाहिँ यो कणहरू चाहिँ एकदमै खुकुलो अवस्थामा रहेको छ भने ठोस पदार्थमा चाहिँ यो कणहरू चाहिँ एकदमै खाँदिएको अवस्थामा रहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीहरूले यदि हावा र ठोस पदार्थलाई चाहिँ हामीले तुलना गर्ने हो, सो हावा चाहिँ हलुको हुन्छ भने ठोस पदार्थ चाहिँ एकदमै भारी हुन्छ। र यसरी नै चाहिँ मास भन्नाले के बुझिन्छ त भन्दाखेरि कुनै पनि वस्तुमा भएको पदार्थको जम्मा मात्रालाई चाहिँ हामीले पिण्ड भन्छौँ। The amount of matter contained in a body is called mass. हामीहरूले चाहिँ पिण्डलाई मेजर गर्दाखेरि विभिन्न एकाइहरू प्रयोग गर्न सक्छौँ, जस्तै हामीहरूले चाहिँ ग्राम, मिलिग्राम, किलोग्राम, क्विन्टल, टन जस्ता एकाइहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ कुनै पनि वस्तुको पिण्ड थाहा पाउन सक्छौँ। र यो पिण्ड थाहा पाउनको लागि चाहिँ हामीले विभिन्न उपकरणहरूको प्रयोग गर्छौँ, जस्तै फिजिकल ब्यालेन्स अथवा त्यसलाई चाहिँ हामीहरूले चाहिँ बिम ब्यालेन्स पनि भन्न सक्छौँ। र यो बिम ब्यालेन्समा के हुन्छ त भन्दाखेरि यो बिम ब्यालेन्सको चाहिँ दुईवटा प्यानहरू हुन्छ, यसको दुईवटा भाग हुन्छ। एउटा भागमा चाहिँ हामीले जुन वस्तुको चाहिँ हामीहरूलाई परिमाण थाहा पाउनु पर्ने हो, पिण्ड थाहा पाउनु पर्ने हो, त्यो वस्तुलाई राख्छौँ भने अर्को प्यानमा चाहिँ हामीहरूले त्यो ढग राख्छौँ। ढग भन्नाले चाहिँ पहिलेबाट नै परिमाण चाहिँ राखिसकेको हुन्छ र यसमा चाहिँ लेखिएको हुन्छ पहिलेबाट नै यो कति पिण्डको ढग हो भनेर, हैन। हामीले ढगको प्रयोग गरेर चाहिँ र अर्को प्यानमा चाहिँ हामीहरूले जुन वस्तुको चाहिँ हामीहरूलाई पिण्ड थाहा पाउनु परेको हो चाहिँ त्यो वस्तुलाई चाहिँ हामीहरूले राख्छौँ। र यसमा भएको जुन यो पोइन्टर हुन्छ, यो पोइन्टर जब सिधा भएर यो बिम ब्यालेन्सलाई राखिएको जुन यो स्ट्यान्ड छ, यो स्ट्यान्ड पनि यदि ब्यालेन्स भएर सिधा अवस्थामा आइसकेपछि हामीहरूले चाहिँ यो प्यानमा रहेको वस्तु चाहिँ अब 1 केजीको भयो भनेर चाहिँ हामीले यसरी चाहिँ कुनै पनि वस्तुको चाहिँ पिण्ड थाहा पाउन सक्छौँ। र यसै गरी यो जसरी हामीहरूले चाहिँ अघि नै कुरा गरेको थियौँ, लेन्थलाई चाहिँ हामीले नर्मली मिटरमा मेजर गर्छौँ। यसको एसआई युनिट भनेको मिटर हो भने मासको एसआई युनिट भनेको चाहिँ के हो त भन्दाखेरि मासको एसआई युनिट चाहिँ के हो त, किलोग्राम हो। र यो किलोग्रामलाई चाहिँ हामीले नर्मल्ली केजी भन्ने चाहिँ सर्टकट वेमा चाहिँ हामीले केजी भनेर चाहिँ थाहा पाउन सक्छौँ।
र यसै गरी पिण्डहरूको जुन एकाइहरू छ, यो पनि एकअर्कासँग चाहिँ हामीहरूले चाहिँ एउटा एकाइलाई चाहिँ अर्को एकाइमा परिवर्तन गर्न सक्छौँ र त्यसको लागि चाहिँ हामीहरूलाई चाहिँ यिनीहरूको चाहिँ सम्बन्ध थाहा हुनुपर्छ। जस्तै म यहाँ हजुरहरूलाई देखाउँदैछु, हाम्रो 1000 मिलिग्राम भनेको चाहिँ 1 ग्राम हो। त्यसरी नै 1000 ग्राम भनेको 1 केजी हो, 1 किलोग्राम। त्यसरी नै 100 किलोग्राम भनेको 1 क्विन्टल हो र 10 क्विन्टल भनेको चाहिँ 1 मेट्रिक टन हो। यसरी यही सम्बन्धहरूलाई चाहिँ प्रयोग गरेर हामीहरूले एउटा पिण्डमा भएको एकाइलाई चाहिँ अर्को एकाइमा चाहिँ परिवर्तन गर्न सक्छौँ। The interval between any two events. र समय चाहिँ हामीले घडी जस्ता उपकरणहरू चाहिँ प्रयोग गरेर चाहिँ समयको बारेमा थाहा पाउन सक्छौँ। समयलाई पनि हामीले विभिन्न एकाइहरूमा मेजर गर्न सक्छौँ, जसमध्ये चाहिँ समयको SI unit, the SI unit of time, time चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ सेकेन्ड हो, जसलाई चाहिँ हामीहरूले यस लेखेर चाहिँ डिनोट गर्छौँ। र समय चाहिँ सेकेन्डमा मात्र नभएर अरू विभिन्न एकाइहरूमा पनि हामीले चाहिँ मेजर गर्छौँ, जस्तै मिनेटमा, our, days, year etcetera है। यस्ता विभिन्न एकाइहरूमा चाहिँ हामीले चाहिँ समयलाई चाहिँ नाप्न सक्छौँ र यो एकाइहरू पनि एकअर्कासँग चाहिँ यिनीहरूको सम्बन्ध हुन्छ। जस्तै हामीहरूको 60 सेकेन्ड्स भनेको कति हो त भन्दाखेरि 1 मिनट हो। त्यसरी नै हाम्रो 60 मिनट भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि 1 आवर हुन्छ। 24 आवर्समा चाहिँ के हुन्छ त भन्दाखेरि 1 डे हुन्छ। त्यसै गरी 365 डेज इक्वल्स टु चाहिँ कति हुन्छ त भन्दाखेरि 1 इयर हुन्छ। र यसरी चाहिँ हामीहरूले यही सम्बन्धलाई चाहिँ प्रयोग गरेर एउटा एकाइलाई चाहिँ अर्को एकाइमा परिवर्तन गर्न सक्छौँ। जस्तै 2 मिनटमा कति सेकेन्ड हुँदो रहेछ, 1 घण्टामा कति सेकेन्ड हुँदो रहेछ अथवा 1 घण्टामा कति मिनट हुँदो रहेछ भनेर चाहिँ थाहा पाउन सक्छौँ। हामीहरूले चाहिँ एकाइ परिवर्तन गर्दा थाहा पाउनु पर्ने नियम भनेको के हो त भन्दाखेरि ठुलो एकाइलाई चाहिँ बिगर युनिटलाई चाहिँ हामीले स्मलर युनिट भनेको सानो एकाइमा परिवर्तन गर्दाखेरि, ठुलो एकाइलाई चाहिँ सानो एकाइमा परिवर्तन गर्दाखेरि जहिले पनि तिनीहरू बीचको सम्बन्धले चाहिँ के गर्नुपर्छ त मल्टिप्लाई गर्नुपर्छ, गुणान गर्नुपर्छ भने सानो युनिटलाई चाहिँ ठुलो युनिटमा चाहिँ हामीले परिवर्तन गर्दाखेरि त्यो दुईटा युनिट बीचको जुन सम्बन्ध छ त्यसलाई चाहिँ के गर्नुपर्छ त हामीले भाग गर्नुपर्छ, डिभाइड गर्नुपर्छ। जस्तै यहाँ हेर्न सक्छौँ किलोमिटर, यो के को युनिट रहेको छ हो, यो चाहिँ हाम्रो लेन्थको है। जस्तै अनि अर्को राखौँ मिटर र अर्को छ हाम्रो सेन्टिमिटर। अब सबैभन्दा पहिला हामीले थाहा पाउनु पर्ने भनेको के हो त भन्दाखेरि यिनीहरूमा चाहिँ कुन चाहिँ ठुलो युनिट र कुन चाहिँ सानो युनिट हो भनेर थाहा पाउनुपर्छ। जस्तै हामीहरू यदि हामीले हेर्ने हो भने यो सेन्टिमिटर हुँदै मिटर किलोमिटरमा पुग्दाखेरि यदि हामी यो डाइरेक्सनमा गइरहेको छौँ भने अब चाहिँ युनिटहरू सानोबाट ठुलो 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 हुँदै गइरहेको छ। मुभिङ टुवर्ड्स बिगर युनिट भनेको हामीहरू चाहिँ सानो युनिटदेखि अब ठुलो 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 युनिटमा गइरहेको छौँ भने यदि हामीले किलोमिटरदेखि मिटरतर्फ हेर्ने हो भने चाहिँ हामी के भइरहेको हुन्छौँ त भन्दाखेरि किलोमिटरदेखि मिटर, मिटरदेखि सेन्टिमिटर चाहिँ हामी चाहिँ है सानो युनिटतर्फ चाहिँ लागिरहेका छौँ। We are moving towards smaller unit है। र यसरी हामीले कुन ठुलो युनिट कुन सानो युनिट भनेर थाहा पाइसकेपछि चाहिँ अब हामी यो जुन हाम्रो नियम छ यो नियमलाई चाहिँ लागू गर्न सक्छौँ। जस्तै अब सेन्टिमिटरलाई मानौ मलाई मिटरमा कन्भर्ट गर्नु पर्यो, सेन्टिमिटरलाई मिटरमा, जस्तै हामीहरूले भनेको छ यो सानोबाट ठुलोतिर गइरहेको छ, सानोबाट ठुलोतिर गइरहेको छ भने हामीले के गर्नु पर्यो त डिभाइड गर्नु पर्यो। तर डिभाइड केले त भन्दाखेरि अब यहाँले हेर्नु पर्यो हाम्रो सेन्टिमिटर र मिटरको रिलेसन भनेको कतिको छ त भन्दाखेरि 100 को छ हैन। जस्तै 100 सेन्टिमिटर इक्वल्स टु 1 मिटर हो। त्यही भएर अब हामीले सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्दाखेरि we have to divide it by 100 भनेको हामीले चाहिँ 100 ले भाग गर्नुपर्छ। त्यसरी नै अब मिटरलाई चाहिँ सेन्टिमिटरमा यदि परिवर्तन गर्ने हो भने भन्नुको मतलब अब ठुलो युनिटलाई चाहिँ बिगर युनिटलाई सानोलाई गर्दाखेरि चाहिँ मल्टिप्लाई भन्छ। हामी यहाँ के गर्छौँ त भन्दाखेरि मल्टिप्लाई बाई 100। यसै गरेर हामीहरूले चाहिँ सानो, जस्तै मिटरलाई किलोमिटरमा परिवर्तन गर्ने हो भने त सानोबाट ठुलो हुँदैछ र यो दुईटाको रिलेसन भनेको कतिको छ त भन्दाखेरि थाउजन्डको छ। त्यही भएर हामीहरूले चाहिँ यसलाई के गर्छौँ त? डिभाइड बाई 1000 गर्छौँ भने किलोमिटरलाई अब हामीले मिटरमा परिवर्तन गर्दा ठुलोलाई सानोमा, ठुलोलाई सानोमा परिवर्तन गर्दा के गर्नु पर्यो त भन्दाखेरि मल्टिप्लाई। सो हामीले के गर्छौँ त? हजारले मल्टिप्लाई गर्छौँ र यसरी चाहिँ हामीहरूले चाहिँ एउटा एकाइलाई चाहिँ अर्को एकाइमा परिवर्तन गर्न सक्छौँ। हामीहरू चाहिँ यहाँ केही चाहिँ एक्जाम्पल्सहरू हेरौँ। जस्तै मानिलिउँ मलाई चाहिँ 3 किलोमिटरलाई चाहिँ केमा परिवर्तन गर्नु छ त भन्दाखेरि मिटरमा। यसको लागि चाहिँ सबैभन्दा पहिला हामीलाई के थाहा हुनु पर्यो भन्दा त यो दुईटा बीचको सम्बन्ध, जस्तै किलोमिटर र मिटरको सम्बन्ध के छ त भन्दाखेरि 1000 मिटर भनेको के हो त भन्दाखेरि 1 किलोमिटर हो। र यसमा अब हामीले के गर्नु पर्यो भन्दा त हामीलाई 3 किलोमिटरको चाहिएको है। र अब हेर्ने यहाँ किलोमिटर र मिटरमा के छ त भन्दाखेरि यो किलोमिटर भनेको चाहिँ के हो त? ठुलो एकाइ हो र मिटर भनेको चाहिँ सानो, र सानोमा परिवर्तन गर्दाखेरि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त्यसलाई मल्टिप्लाई गर्नुपर्छ त्यसको रिलेसन। र यिनीहरूको रिलेसन कतिको छ त? थाउजन्डको। त्यही भएर यो के हुन्छ त? इन्टु 1000 मिटर। र हाम्रो कति आउँछ? 3 इन्टु 1000 भनेको 3000 मिटर। तसर्थ देयरफोर 3 किलोमिटर भनेको कति हुँदो रहेछ त भन्दाखेरि 3000 मिटर। र यसै गरी अर्को पनि हामीहरूले उदाहरण लिउँ। जस्तै हामीसँग चाहिँ मानिलिउँ 15,000 ग्रामलाई चाहिँ हामीहरूले चाहिँ केमा परिवर्तन गर्नु पर्यो त भन्दाखेरि किलोग्राममा है। अब यसमा पनि के हुन्छ त भन्दाखेरि हामीहरूले जस्तै यो दुईटाको चाहिँ हामीहरूलाई पहिला सम्बन्ध थाहा हुनु पर्यो। जस्तै ग्राम र किलोग्रामको सम्बन्ध कति छ? 1 किलोग्राममा चाहिँ कति ग्राम छ? हो, 1000। त्यही भएर 1000 ग्राम इक्वल्स टु के हुन्छ त हाम्रो 1 किलोग्राम। र अब हामीलाई चाहिएको छ 15,000 ग्राममा चाहिँ कति किलोग्राम छ है। अब यहाँ हेर्नुहोस्, ग्राम र किलोग्राममा, ग्राम र किलोग्रामलाई हामीले यदि तुलना गर्ने हो भने कुन चाहिँ ठुलो र कुन चाहिँ सानो एकाइ हो त? हो, ग्राम भनेको हाम्रो चाहिँ के हो त? स्मल, सानो एकाइ हो भने किलोग्राम भनेको चाहिँ बिग, ठुलो एकाइ हो। अब सानो एकाइलाई ठुलो एकाइमा परिवर्तन गर्दा हामीले के गर्नुपर्छ भनेका थियौँ? हो, भाग। अब हामीले चाहिँ यसलाई 15,000लाई चाहिँ केले भाग गर्छौँ त भन्दा यो दुईटा एकाइको सम्बन्धले, जुन चाहिँ छ कतिको त? हजारको, डिभाइडेड बाई 1000 किलोग्राम। र यसबाट चाहिँ हामीले के पाउँछौँ त भाग गर्दाखेरि? 15 किलोग्राम। तसर्थ एट लास्ट हामीले के थाहा पाए त भन्दाखेरि 15,000 ग्राम भनेको चाहिँ कति रहेछ त भन्दा 15 किलोग्राम। अर्को गृह कार्य। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।